टेलिकम, राष्ट्रको सञ्चार।
मनसँग जोड छ मन, बोलीसँग बोली, छैन बाधा रोक कुनै, बोल मन खोली। कहिले हाँसो कहिले आँसु बगाउँदाको साथी, थरी थरी सेवा दिँदै बढिरहेछ माथि।
सुख दुःख जोडिरहेछ, तपाईकै बोली बोलिरहेछ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
मुसु मुसु हाँसी देऊ साडु, यसपालि त झै पार्ने झै।
ल हेर, नपाउनेले के पायो, बोक्रै समेत चपायो भने यही हो। भोलिको बिहा छ, आजबाट लुगा लाएर लाटा त्यही गरेर आयो।
अब मेरो बिहेको लुगा हो क्यारे, आजदेखि लाउ कि भोलिबाट लाउने, तिमीलाई चाहिँ के बतलाउने? भोलि बेहुलो हुँदाखेरि कस्तो देखिँदो रहेछ भनेर आजैबाट लगाएको नि।
के गरी यो लादा पसार्यो?
ससुर बाप पो हुनुहुँदो रहेछ।
के को नमस्कार?
नमस्कार।
मिलबाट चिउरा कुटेर लिएर आयो?
ल्याउँछु नि खुब मिलबाट चिउरा कुटेर। यत्रो सालोको बिहेमा एउटा जाऊ कपडा त हाल्दैन।
हालिदिएको छु, हालिदिएको छु। ल यो सिँगै पटुका तिमीलाई, मलाई चाहिँ एक जोर नयाँ हालेको छु।
ए पटुकामा पनि लास्टा थिए।
त्यही होइन, नयाँ हो नि। स्टकोट पनि ल्याएको छ, छालाका जुत्ता पनि ल्याएको छ। अनि तपाईँहरूले चाहिँ मलाई के के हालिदिने विचार गर्नु भएको छ? फेरि डब्लेला भनेर पहिले भन्न आयो नि।
सिको 5 घडी यतैबाट हालिदिन लाग्छौ नि, उता नकिन्नु।
किन छैन, कहाँ किन्नु नि? अनि काका ससुराबा, खाटको लम्बाइ चाहिँ अलिक बढाउनु नि, ज्वाइँको साइजको बनाउनु नि, फेरि छोरीको साइजको पर्ला नि।
अब खाट त हालिएन नि ज्वाइँ साहब। अब हजुरले नै चाहिने छोरी दिए पुग्छ, दाइजो दिन पर्दैन भनेर भन्नुभएको थियो।
कहाँ भन्नु मैले त छोरै हुन्छ भनेर ठोकुवा गरेको होइन उही बेलामा।
तिम्रै जित भयो नि त, भयो।
भयो त नि अब, तर जे होस् वंश अगाडि नबढ्ला भन्ने ठुलो टेन्सन थियो, आनन्द भयो। अब कस्तो मिठो निन्द्रा सुतिन्छ भनेदेखि। साँच्ची सुत्ने बेलामा छोरालाई पनि त एक वचन बाउ सुत्यो भन्नु पर्यो नि। ए मुया खै, ए बाउ छोरा तेरो बाउ सुत्यो है यहाँ।
के बुझ्छ र यसले, चुप लाएर सुत न।
ल हेर, छोरो जन्मियो भनेर खुसी भएको थियौ नि, तिम्रो साँडे चिच्यायो।
ए मुया दुध खाऊ नि त, दुध
दुध खानै मान्दैन।
दुध खान्न भने त लात खान्छ त, रातभरि चिच्या छ चिच्या छ। ओहो हे तेरी, कस्तो यो छोरछोरीको जात त, नहुँदा पनि टेन्सन, हुँदा पनि पो टेन्सन हुँदो रहेछ त।
बान्द्रे भिनाजु खोइ त?
भिनाजुको गोठालो हो म, राति नै उठेर हिँडेका, मलाई के थाहा?
उनी कहाँ गएछन् त? कहाँ मुन्टे हुन्? ओ छोरा बाउ, कहाँ बासा झ्याङमा आएर सुतिरा?
तिम्रो बान चिच्याएर रातभरि सुत्न दिएन त बासा झाँगा नसुतेर कहाँ सुत्ने त?
ल ल छिटो घर आऊ।
कहाँ घर आउने नि, आज त साँच्चै धुर्मुसेको बिहे होइन, उहाँ बिहेमा गएँ म अब।
होइन छिटो निकालौ न बेहुलालाई, हतार भइसक्यो यहाँ।
होइन त्यो सामान भएको कन्तुर चाहिँ कसले बोक्यो त?
अब जसको कन्तुरको यस्तो अनुहार छ उसैले बोक्यो नि।
ल बर्बाद, यो त एकचोटि हेर्नै पर्ने भयो नि। ए घडी चोर, घडी खै?
मलाई के थाहा, उहाँ बिहेको लगन छुट्न लागिसक्यो, यसरी सानोतिनो कुरामा अल्झेर बसेर हुन्छ? जाऊ छिटो। ए